सरकारले दुईटा बिहे गर्नु दियो भनेर खुसी भएको त? ए लिएर आइज, दुईजनाले यसले मुला काटेर छपाइदिन्छु माछा।
घाँस काट्नु जानुपर्ने, ढिलो भइसक्यो।
ए अनिस, घरमा गाईलाई जिब्रो चाटिसक्यो, घाँस काट्न जाने होइन?
यति बेला आएर घाँस काट्नु जाउँ भन्न, घाम झुल्केर दुई जुवा माथि पुगिसक्यो। बरु भरे बेलुका आइज न, कुन पाखामा घाँस काट्नु जानुपर्ने सल्लाह गरौँ।
पातले डाँडाको तल्लो बाटो त याद छ होला नि, हिलोमा गतपत भएर तेरो फोन डुबेको।
ए त्यो ठाउँमा हो, कसम खाइहाल्नु पर्छ। नो घाँस, अब त जोन बनाउनु पर्छ।
अनि त्यो ठुलो बन्देल देखिएको झाडी त, त्यहाँ गयौँ भने टाढैबाट फोन झिकेर भिडियो खिच्ने है।
ओए मलाई बँदेलले मार्यो भने तेरो टिकटकमा भिडियो त भाइरल हुन्छ होला।
बासो हेर्न जाने कि घाँस काट्न जाने? ढिलो भइसक्यो, जाउँ।
हाम्रो कुरा सुनेर मान्छेहरूले त सम्झिन्छन् होला, घाँस काट्नु गएको होइन, युट्युबमा भ्लग बनाउनु गएको भनेर।
ठिक छ ल, त्यसो भए यसो गरौँ न त, घाँस पनि काटौँ, मकै पनि छापौँ, रमाई टिकटक बनाऊ, घाँस काट्दै माया पनि गाँसौँ।
ओए त्यो त तेरो टाइटलै भइसक्यो। लु हिँड, घाम लागेर तिन जुवा माथि पुगिसक्यो, तै ढिलो गर्छस्।
ल तै अगाडि हिँड, म अहिले आएको होइन।
होइन, मेरो बुढा के भएको हो? घरमा यत्रो विधि काम हुँदा पनि लखर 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 बाउ मात्रै डुलिएको त हौ।
हल्ला नगरे बुढी, घरको काम त अलिअलि गरेरै गएको हो त।
गरेछ होला यत्रो काम, घरको काम छोडेर खालि लखर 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 डुलेको छ। आज त भोकै बस, खाना नि बढाइदिन तँलाई।
अरे किचकिच गरेर दिमाग नतताए है मेरो। सरकारले दुईटा बिहे गर्ने मसौदा तयार पारेको छ, फेरि फ्याट्टै ल्याइदिन्छु नि सौता।
ए के भनेछ अरे? एकछिन पक पक पक, एकछिन है, एकछिन पक है तँलाई। सरकारले दुईटा बिहे गर्नु दियो भनेर खुसी भएको त? ए लिएर आइज, दुईजनाले यसले मुला काटेर छपाइदिन्छु माछाले। ए सरकारले दुईटा बिहे गर्ने कानुन बनायो भन्दैमा त गाउँभरि लखर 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 डुलेर हिँड्ने अर्को बिहे गर्नुलाई। ए लिएर मात्रै आइज त, तिमीहरूलाई यही खुकुरीले यस्तो छपाइदिन्छु दुईजनालाई, बुझिस्?
तैँले सौतै नलिँदा यसरी खुकुरी नच्याउँछस् भने झन् मैले ल्याएँ भने त यसरी पो भाग्नु पर्थ्यो होला।
नामसाङ, स्कुलबाट आएर कति मोबाइल हेरेको, पढ्नु बस्नु पर्दैन?
होइन हौ उन्नति, तिमीले के साह्रो तिम्रो भदालाई पढ पढ भनेर टर्चर दिएको?
के गर्नु हौ अञ्जना, यत्रो खर्च गरेर मन्टेसरी पढाएको छ, जतिखेर मोबाइलै मात्रै हेर्छ, पढ्नै मान्दैन, अनि गाली नगरेर के गर्नु?
हुन त हो उन्नति, तर आजकलको बच्चाहरूलाई धेरै पढ पढ पनि भन्नु हुँदैन है। आजकल त मोबाइलमा पनि धेरै ज्ञान गुणको कुराहरू हुन्छ, त्यति साह्रो बन्देज पनि गर्नु हुँदैन है।
बन्देज गर्न खोजेको त होइन अञ्जना, के गर्नु, मोबाइलमा त्यत्रो ज्ञान दिने कुराहरू हुन्छ नि, हेर्नु छैन, जतिखेर त्यही कार्टुनै मात्रै हेर्छ, कार्टुनै मात्रै हेर्छ, अनि यसो अलिअलि गाली गरेको नि। अनि कता पो हिँड्यौ हौ तिमी त?
ए उन्नति, चाडपर्व आउनु आँटेको छ, माथि डाँडा घरेकोमा कोदो छ अरे, कोदो पो लिन जानु आँटेको हौ।
ल ल अञ्जना, त्यसो भए दसैँमा चाहिँ छिप्पेको जाँड खान आउँछु नि।
ल बहिनी, कुराकानी गर्दै गरौँ ल, म गएको है।
बजु बजु, स्कुलबाट आएर एकछिन मोबाइल हेरेको, फुपूले कराउनु।
एकछिन हेऱ्यौ अरे तिमीले फोन? स्कुल आएको कति समय भइसकिसक्यो, होमवर्क गर्नु पर्दैन? अब अहिले यतिकै सुत्छौ अनि बिहान ढिलो उठ्छौ, अनि स्कुल जानेलाई होमवर्क हतार हतार गरौँ अनि गयो होइन?
मान्छे ने निसाम हिम्नु केदेयाङ सकसकेङ केनिरुन मुनिङ लक ओगे म हेक्याङ यरिक मुनिङin अम मिनु नेन ल।
हुन्छ बजु। फुपू फुपू, होमवर्क सकेर मोबाइल हेर्छु ल।
हुन्छ भदै, होमवर्क सकेपछि त मोबाइल दिइहाल्छु नि।
मान्छे कोना फेरेन लेन्जा चासो युङसिङे हेक्या सकसकिन नि रे।
बजु।
Mencha.
ला, यो त यतै आउँदो रहेछ। ठिक्क 12को एक्जामको रिजल्ट आएको छ, फेरि मेरो त एनजी आइरहेछ, अब यही सोध्छु होला।
ओइ अञ्जना, के भयो? विरक्तिर दाउरा चिर्दैछौ त?
त्यत्तिकै नि हौ, दौरा चिर्न अल्छी लाग्यो त्यही भएर।
ए हो र? अनि अघि बिहान त अनि कोदो लिन गएको थियौ, अनि लिएर आयौ त?
लिएर आएँ नि।
अँ साँच्चै 12को एक्जाम दिएर आइल्स तयारी गर्दै थियौ होइन? रिजल्ट आएछ त, रिजल्ट के भयो हेऱ्यौ?
अँ, आउन त आयो, जे नसोचेको त्यही भयो।
के भन्छन् हौ, एक्जाम बिगार्यौ तिमीले पनि?
विदेश गएर ब्याचलर गर्ने सपना थियो, दुईवटा विषयमा एनजी आएछ, त्यही भएर विरक्त दौरा चिरेको नि।
ए हो र? कहिलेकाहीँ त राम्रो लेख्दा पनि टेक्निकली समस्याले नम्बर तलमाथि देखाउँछ। तिम्रो पनि भए त्यस्तो पो भएको कि? एकचोटि रिटोटलिङ गराउनु नि।
अँ, सोच्न त त्यही सोचेकी छु।
ह्या, अब धेरै टेन्सन लिएर नबस है। 12को रिजल्ट बिग्रेर के भयो त? ब्याचलर अब नेपालमै गर, राम्रो गर, अनि मास्टर पनि विदेश जाऊ न, किन टेन्सन लिएर बस्छौ?
अँ, यो कुरा पनि राम्रै हो, जीवनमा सोचे जस्तो कहिले नहुने भयो।
ह्या, तिमी पनि दिमागमा के के कुरा खेलाएर नबस है अञ्जना। घाँस काट्न जाने होइन, जाउ डोको लिएर आऊ, तल गैरी घर साइलीकोमा चटपटी खाँदै जानुपर्छ क्या।
ल ल, जाऊँ न त, तर अस्तिको चोटि चटपटी चाहिँ मैले किनेको थिएँ, योचोटि तिमी किन नि फेरि। ल हिँड जाऊँ।